नेपाल सरकार, गृह मन्त्रालय र ब्लू डायमन्ड सोसाइटीको समन्वयमा चाहिँ हामीले त्यसलाई कसरी नागरिकताको व्यवस्था गर्ने भन्दा अन्य लिङ्गी भनेर दिने भन्ने कुरा भयो। र 65 सालमा त मैले अलरेडी पुरुषको नागरिकता लिइसकेका थिएँ। मेरो यही पहिचान, यही लैङ्गिक प्रस्तुतिकरण लिएर म ढाका टोपी, पुरुषको नागरिकता ढाका टोपी लाएर लिङ्ग अपमहलमा पुरुष भनेर लेखेर बोक्थेँ। तर त्यो नागरिकता र मलाई हेर्दाखेरि म्याच हुँदैन थियो, पत्याउनै गाह्रो थियो होइन त्यो समस्या। अनि अर्को त्यसपछि मैले सन् 2015मा अन्य लिङ्गी भनेर लिएँ, जुन हाम्रो नागरिकताको नियमावली अनुसार। अहिले मसँग महिलाको नागरिकता छ। मलाई मन्त्री परिषदले निर्णय गरेर मलाई महिलाको नागरिकता दिनुभएको छ भनेपछि चाहिँ अहिले मसँग तिनवटा नागरिकता त छैन। पहिलाको नागरिकता मैले फिर्ता गरेँ, अहिले मसँग अर्को नागरिकता छ भनेको। यो जोड्नुको कारण चाहिँ के भन्दाखेरि हाम्रो तनहुँ जिल्लामा र विभिन्न जिल्लामा पनि यो खालको समुदायहरूको आवत जावत, तपाईँको यो सिटिजनसिपको कुरा हुन सक्दाखेरि चाहिँ यसलाई भावी हाम्रो फर्दर फ्युचरमा यसलाई कसरी समन्वय गर्ने भन्ने कुरा पनि छ। अनि कहाँ पढाउने त्यो सोचिसकेका हुन्छ होइन, त्यो हामीले सबैले देख्छौँ। छोरा जन्मिसकेपछि उसको जन्म दर्ता हुन्छ, बालक भनेर उसको नाम राखिन्छ, न्वारन गरिन्छ, सबै कुराहरू। त्यस्तै छोरी जन्मिन्छ, छोरी जन्मिँदाखेरि पनि हामीले उसको बायोलोजिकल सेक्सुअल अर्ग्यान्स हेरेर नै थाहा पाउँछौँ छोरी हो भनेर। अनि उसको पनि परिवारले पुरै जिन्दगी निर्धारण गरिसकेका हुन्छ, मेरो छोरीलाई शिक्षा दीक्षा छोराछोरी सबै बराबरी भनेर एउटा समता र समानता, इक्वालिटी र इक्विटीको कुराहरूमा हामी अगाडि बढ्छौँ। त्यो हामीले जन्मदर्तादेखि हरेक कुराहरू त्यो विधिवत रूपमा चाहिँ गर्छौँ, कल्चरली पनि अनि तपाईँको नियमअनुसार पनि होइन गर्छौँ होइन। तर दुईवटा मात्र हामीले देखेको बच्चा हो त। हामीले बुझ्दाखेरि यस्तो खालको बच्चा पनि जन्मिन्छ जसलाई चाहिँ हामी अन्तर्लिङ्गी बच्चा भन्छौँ। अन्तर्लिङ्गी बच्चा भनेको चाहिँ इङ्ग्लिसमा यसलाई इन्टरसेक्स। तपाईँको हेर्नुहोस् त, छोरा र छोरी चाहिँ बायोलोजिकल उसको यौनाङ्ग हेरेर हामी स्पष्ट रूपमा थाहा पाउँछौँ यो छोरा हो यो छोरी हो, त्यो अनुसार जन्मदर्ता बालक र बालिका भनेर गर्छौँ। तर समाजमा यस्तो खालको बच्चा पनि जन्मिन्छ जसलाई चाहिँ हामीले इन्टरसेक्स कम्युनिटीको बेबीहरू अर्थात् अन्तर्लिङ्गी बच्चा, जसको चाहिँ जन्मिँदाखेरि दुइटै सेक्सुअल अर्ग्यान, दुइटै यौनाङ्ग भएको, हाफ मेल हाफ फिमेल भएको बच्चाहरू पनि हाम्रो समाजमा जन्मिन्छ, जसलाई चाहिँ हामी अन्तर्लिङ्गी बच्चा भन्छौँ। यो अन्तर्लिङ्गी बच्चाको धेरै तपाईँको भेरिएसनहरू छ, विविधताहरू छ। तर हामीले झट्टै हेर्दाखेरि दुइटै यौनाङ्ग, आधा केटा आधी केटी, त्यस्तो बच्चा पनि, त्यस्तो यौनाङ्ग लिएर जन्मेको बच्चा पनि हाम्रो समाजमा हुन्छन्। तर त्यो बच्चा एकदमै कम हुन्छ, करोडौँमा एक दुईजना मात्र। अहिले हाम्रो नेपालको सम्पर्कमा, हाम्रो संस्थाको सम्पर्कमा चाहिँ 60 जनाभन्दा बढी हुनुहुन्छ हाम्रो सम्पर्कमा होइन। र यो अन्तर्लिङ्गी समुदायको त यो अन्तर्राष्ट्रिय सम्मेलन पनि हुन्छ, जुन चाहिँ नेपालमा हामीले एकपटक पनि गरेका थियौँ। यो अन्तर्लिङ्गी किन जन्मिन्छ, कसरी जन्मिन्छ, कहिले जन्मिन्छ, कसको घरमा जन्मिन्छ, कति बेला जन्मिन्छ भनेर चाहिँ साइन्टिफिक प्रुफ अथवा कसैलाई पनि थाहा नै छैन। यो बच्चा कसरी जन्मिन्छ, किन जन्मिन्छ, कसैलाई पनि थाहा हुँदैन। तर जन्मिन्छ, जन्मिसकेपछिको त्यस पश्चातको भेदभाव, विभेद, तपाईँको टर्चर, हिंसा, हत्या चाहिँ स्टार्ट हुन्छ। जस्तो तपाईँको छोरा र छोरीमा त्यस्तो केही भेदभाव हुँदैन, तपाईँको शिक्षा दीक्षा, गाँसबास कपासको कुराहरू, तपाईँको जन्मदर्ताको कुराहरू सबै हुन्छ भनेपछि अब यो अन्तर्लिङ्गी बच्चालाई कसरी जन्मदर्ता गर्ने, उसको त दुइटै यौनाङ्ग छ होइन, के भनेर गर्ने भने त्यसको स्पेसिफिक एउटा तपाईँको ठोस संयन्त्र अहिलेसम्म तयार हुन सकेको छैन। त्यसको लागि हामी बहसमै छौँ अझ पनि। तर तपाईँहरूलाई याद छ कि छैन, अथवा कान्तिपुरको फ्रन्टलाइन पेजमा चाहिँ 15 वर्ष अगाडि बारामा एउटा उभयलिङ्गी बच्चाको जन्म भनेर न्युज आयो। त्यो बाराको उसको बुवा आमा र उसको बच्चा हामीसँग सम्पर्कमा आयो र त्यो बच्चाको चाहिँ दुइटै यौनाङ्ग थियो भनेपछि उसको जन्म दर्ता गर्न एकदमै समस्या भयो। उसको आफ्नो वडा कार्यालयमा जाँदाखेरि के भनेर जन्म दर्ता गर्ने भन्ने अन्यलता भइसकेपछि हामीले स्थानीय विकास, त्यति तत्कालीन स्थानीय विकास मन्त्रालय अन्तर्गत थियो, अहिले चाहिँ गृह मन्त्रालय अन्तर्गतै छ, पञ्जीकरण विभागमा गएर उसको जन्म दर्ता चाहिँ हामीले गऱ्यौँ। तर के नाम राख्ने भन्ने नपाएपछि हामीले तेस्रो लिङ्गी भनेर राख्यौँ। र अहिले अब सबै एडभान्स हुँदै गइसकेपछि अन्तर्लिङ्गी हो भनेपछि अब यस्तो अन्तर्लिङ्गी बच्चा जन्मेपछि चाहिँ परिवारमा अलिकति तनाव त भइहाल्छ, किनकि इन जेनरल छोरा अथवा छोरीको यौनाङ्ग लिएर जन्मेको, तर यस्तो दुईवटा यौनाङ्ग लिएर जन्मेको बच्चा चाहिँ अब सबैलाई सरप्राइज नै हुन्छ, जसले गर्दा तपाईँको त्यो बच्चा जन्मेको 2 दिन भएको छैन, कति आफ्नो परिवारले हत्या गरिदिने, मर्डर गरिदिने। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि आफ्नो सन्तानको माया लागे तापनि समाजमा त्यस्तो खालको बच्चा चाहिँ यो घरमा जन्मेको छ है भनेर चाहिँ थाहा पायो भने चाहिँ एउटा अन्धविश्वासको कुराहरू, यो यस्तो खालको बच्चाको अनुहार हेर्नु हुँदैन, साइत पर्दैन, प्रलय हुन्छ, अनिष्ट हुन्छ भनेर चाहिँ त्यस्तो गरिन्छ होइन। त्यो एउटा चाहिँ एउटा अन्धविश्वासमा गुज्रेको समाजमा त्यो हुन्छ। अनि अर्को चाहिँ परिवारले नै हत्या गरिदिन सक्छ, गर्छ पनि, त्यो दुईवटा भयो। अनि अन्तर्राष्ट्रिय रूपमा प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि चाहिँ यो उसको जेनाइटल म्युटिलेसन भन्छौँ हामी। जेनाइटल म्युटिलेसन भनेको नेपालीमा चाहिँ उसको यौनाङ्ग सच्याइदिने प्रक्रियामा जाने। जस्तै अब जन्मेको 2 दिन पनि भएको छैन, उसको परिवारले चाहिँ डक्टर क्लिनिकमा गएर त्यो बच्चाको सेक्स करेक्सन, कि छोरा र छोरीको यौनाङ्ग छ भने छोरीको यौनाङ्गलाई हटाएर छोराको यौनाङ्ग राखिदिएर सर्जरी गरिदिने। त्यसले गर्दा चाहिँ तपाईँको धेरै यस्तो अन्तर्लिङ्गी बच्चाहरूको अमेरिका, युरोपतिर, विशेष गरी इन्टरनेसनल कन्ट्रीहरूमा यो बच्चाहरूको मर्डर भयो, हत्या पनि भयो। अब जन्मेको 2 दिनमा उसको सर्जरी गर्दाखेरि त्यो बच्चाले सहन सक्ने क्षमता त हुँदैन नि त, जसले गर्दा एकदमै त्यस्तो बच्चाको चाहिँ ज्यान गयो। भनेपछि अब हाम्रो बालबालिकाको महासन्धि जुन UNCRC भन्छौँ हामी होइन, United Nation Child Rights Convention, कन्भेन्सनमा पनि तपाईँको नेपाल चाहिँ हाम्रो पक्ष राष्ट्र छ। अहिले जति पनि पक्ष राष्ट्रहरू छ यो UNCRCमा, UNCRCले स्ट्रिक्टली एउटा सुझाव चाहिँ के प्रस्तुत दिएको छ भन्दाखेरि यस्तो अन्तर्लिङ्गी बच्चा जन्मेको छ भने उसको परिवारले, डक्टरले, क्लिनिकले, स्वास्थ्य क्षेत्रमा रहेका व्यक्तिहरूले चाहिँ विदाउट कन्सेन्ट उसको सेक्स करेक्सन गर्न पाइँदैन भनेर चाहिँ स्ट्रिक्टली सुझाव दिएको छ। र अर्को चाहिँ तपाईँको जति पनि स्वास्थ्य सेवामा, स्वास्थ्य क्षेत्रमा रहने जुन क्षेत्रहरू छ त्यसमा चाहिँ यो अवेरनेसको प्रोग्राम, यो अन्तर्लिङ्गी बच्चालाई कसरी प्रोटेक्ट गर्ने भन्ने कुराहरू पनि गर्नुपर्छ भन्ने कुराहरू छ। खेल्ने, फुटबल खेल्ने, जस्तो केटाले खेल्ने नेचर, त्यो क्यारिकेचर जस्तो कहिले पनि आएन। अहिले पनि म कति फुटबल पनि बुझ्दिनँ, केटाले गेम खेल्ने पनि आउँदैन। सानोदेखि भाँडाकुटी खेल्ने, पुतली बेगरा खेल्ने, त्यो खालको नेचर चाहिँ 3-4 वर्षको उमेरदेखि नै आउँछ कि। तर हुर्किँदै गर्दाखेरि चाहिँ त्यो सोच, त्यो विचार डेभलप भइसकेपछि पनि परिवारले चाहिँ के अपेक्षा राखेको हुन्छ भन्दाखेरि यो सानो हुँदाखेरि चाहिँ केटी जस्तो बिहेभ गरेको छ, पछि गएर यो पुरुष नै हुन्छ भन्ने सोच्नुहुन्छ। तर त्यो चाहिँ हामी हुन सक्दैनौँ कि, किनकि छोरा भएर जन्मे पनि हाम्रो मस्तिष्क, हाम्रो अनुभूति, हाम्रो मन चाहिँ महिला जस्तो नै भएर डेभलप हुन्छ। फेरि शारीरिक शरीर होइन, मन, हाम्रो विचार, हाम्रो मस्तिष्क त्यो अनुसार डेभलप हुन्छ, जसले गर्दा चाहिँ समाजमा हामीलाई छक्का, हिजरा, नपुंसक भनेर विभेद गर्ने, जिस्काउने, होच्याउने त्यस्तो खालको प्रविधिहरू छ। तर किन भनेर त मलाई पनि थाहा छैन, हामी किन यसरी जन्म्यौँ भन्ने थाहा छैन। मलाई बस यति थाहा छ कि मेरो मनले, मेरो दिमागले म महिला जस्तो हुँ भन्ने चाहिँ मलाई त्यसरी नै काम अराउँथ्यो, मलाई त्यति मात्र थाहा छैन। र तपाईँको अब 10, 11, 12 वर्षको उमेरमा आइसक्दाखेरि पनि त्यो सोच परिवर्तन हुँदैन। बायोलोजिकल केटा जन्मेको भनेर थाहा हुन्छ, तर त्यो सोच विचार चाहिँ महिला जस्तो किन भनेर क्वेसन हामीले आफूले आफूलाई गर्छौँ कि समाजमा हामी प्रत्येक व्यक्तिको धेरै सङ्घर्ष, आफ्नो सङ्घर्ष हुन्छ र अरू व्यक्तिहरूको सङ्घर्ष आफूदेखि बाहिर हुन्छ भने पहिला चाहिँ हाम्रो सङ्घर्ष हामीभित्र नै हुन्छ कि, किनकि हामी फ्यामिली, सोसाइटी, काम, बाहिर व्यवहारिक रूपमा हाम्रो सङ्घर्ष डे टु डे हुन्छ भने चाहिँ, तर हामीले चाहिँ सङ्घर्ष सुरुमा हामी आफैसँग नै हुन्छ। केटा भएर जन्मेको किन केटी जस्तो भयो, मेरो दिमाग किन यस्तो भयो भनेर चाहिँ हामी भगवान्लाई चाहिँ प्रश्न गर्ने, त्यस्तो दोष दिने एउटा खालको कुराहरू गर्छौँ होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि बुझ्दाखेरि गलत शरीरमा गलत आत्मा भन्ने खालको एउटा त्यो खालको मनस्थिति पनि आउँछ। तर थाहा छैन किन, कसरी, के भनेर चाहिँ बस मलाई म कसरी जन्मेसँग मतलब भएन कि मलाई मतलब चाहिँ म को हुँ, मेरो दिमागले मेरो मनले के अराउँछ भन्नेसँग हो। भनेपछि तपाईँहरूले यो ट्रान्सजेन्डर समुदायको कुराहरू र तेस्रो लिङ्गी समुदायको कुराहरू चाहिँ समाजमा महिला र पुरुष अथवा छोराछोरीको कुराहरू परिकल्पना गर्दाखेरि त्योभन्दा पृथक स्वभाव र विचार अनुभूति बोकेर आएको आफ्नो आइडेन्टिटी प्रस्तुत गर्ने व्यक्तिहरूलाई चाहिँ हामी ट्रान्सजेन्डर पनि भन्छौँ। अब तेस्रो लिङ्गी भने त नेपाली शब्दावली हो जो चाहिँ उच्चारण गर्ने एउटै जस्तो लाग्छ, एउटै नै हो त्यो मलाई चाहिँ लाग्छ। मैले बुझाएअनुसार चाहिँ ट्रान्सजेन्डर भनेको चाहिँ यो चाहिँ वर्ल्ड वाइडमा अलिकति अङ्ग्रेजी टर्मिनोलोजी हो होइन। अब थर्ड जेन्डर भनेको तपाईँको चाहिँ जन्मिँदाखेरि चाहिँ एउटा बायोलोजिकल्ली जस्तै छोरा अथवा छोरी भएर जन्मेको, पछि गएर चाहिँ आफूले आफूलाई त्यो जन्मिँदाभन्दा फरक पहिचान गर्ने व्यक्तिहरू भन्छौँ हामीले चाहिँ यो जेन्डर आइडेन्टिटी होइन। अब बुझ्नुहोस् त, म बिन्दिया मनिषाजीहरूलाई यो केटा भएर जन्मेर केटी जस्तो यो स्वभावमा यो पहिचानमा आउन रहर होइन कि यो मेरो प्रकृति हो। बाटो हिँड्दा छिछि दूर दूर हाम्रो साथीहरूलाई कति हत्या हिंसा हुन्छ, कुटपिट हुन्छ, छिछि दूर दूर गरिन्छ, स्कुलमा पढ्न पाइँदैन, परिवारले निकालिदिन्छ, तैँले गर्दा मेरो अरू फ्यामिलीको बेइज्जत भयो, प्रेस्टिजमा डाउन भयो भनेर चाहिँ घरबाट निकालिदिने धेरै। जस्तै एवं स्कुलमा पहिला पहिला व्याकरण सब्जेक्ट पढ्दाखेरि पुल्लिङ्ग स्त्रीलिङ्ग भनेर चाहिँ पुल्लिङ्ग छोरा स्त्रीलिङ्ग चाहिँ छोरी, भनेर पढाइन्थ्यो। नपुंसक लिङ्ग भन्दाखेरि सबै विद्यार्थीले चाहिँ मलाई हेरेर हाँस्नुहुन्थ्यो, हामीलाई हेरेर हाँस्नुहुन्थ्यो कि त्यसको तात्पर्य। अब हामीलाई पढाउँदाखेरि नपुंसक लिङ्ग भनेको चाहिँ भाले पोथी नछुटिएको चल र अचल वस्तु भनेर पढाइन्थ्यो। अहिले के छ मलाई थाहा छैन होइन, तर त्यो बेलामा त्यसरी पढाइन्थ्यो होइन। भनेपछि अब अहिलेको करिकुलममा, अहिलेको टेक्स्ट बुक्समा हामीले त्यो परिवर्तन गर्न पनि कोसिस गरिरहेका छौँ। अहिले हाम्रो मनिषाजीले शिक्षाको कुरा पनि गर्नुहोला त्यसमा चाहिँ। त्यही भएर सामाजिक लिङ्ग जेन्डर भन्ने बित्तिकै तपाईँहरूले अब महिला र पुरुष मात्र चाहिँ होइन, तेस्रो लिङ्गी समुदाय अथवा ट्रान्सजेन्डर कम्युनिटी पनि हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ होइन। अनि अर्को कोलममा हेर्नुहोस् त, अब झुकाव होमोसेक्सुअलिटी भनेको समान जेन्डरप्रति आकर्षण हुने, द्वैलिङ्गी भनेको चाहिँ तपाईँको दुवैजनासँग, द्वैलिङ्गी र अन्तर्लिङ्गीमा चाहिँ फरक छ, यसमा कन्फ्युज नहुनुहोस्। अन्तर्लिङ्गी भनेको जन्मजात आउने कुरा भयो, द्वैलिङ्गी भनेको झुकाव, जस्तै महिला पुरुष, पुरुष महिलाको सम्बन्ध, सम्बन्ध मतलब कि तपाईँको मानसिक, शारीरिक, भावनात्मक रूपमा चाहिँ आकर्षणको कुराहरू, झुकावको कुराहरू हुन्छ होइन। जस्तै एउटा श्रीमान श्रीमतीको हकमा, विवाहको हकमा चाहिँ महिला र पुरुष, पुरुष र महिलालाई हामी विपरीत लिङ्गी अथवा अपोजिट जेन्डरको कुरा गर्छौँ होइन। तर त्यही समाजमा हाम्रो पुरुष पुरुष, महिला महिला बिचमा पनि झुकाव हुन्छ, दुवैजनासँग पनि झुकाव हुनसक्छ। त्यस्तो खालको समुदायलाई चाहिँ हामी होमोसेक्सुअलिटी भनेको महिला भएर आफू जस्तै महिलासँग मेन्टली, इमोसनली, फिजिकली रूपमा उसको झुकाव छ भने त्यस्तो खालको व्यक्तिलाई चाहिँ हामी समलिङ्गी पुरुष अथवा होमोसेक्सुअलिटी म्यान। अनि यदि आफू महिला भएर आफू जस्तै महिलासँग पनि माया, ममता, स्नेह, घर बसाउने त्यस्तो खालको कुराहरू छ भने त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ हामी समलिङ्गी महिला अर्थात् लेस्बियन भन्छौँ होइन। अनि अब द्वैलिङ्गी भनेको चाहिँ जो पनि हुनसक्छ। द्वैलिङ्गी भनेको यदि पुरुष छ भने चाहिँ त्यो पुरुषलाई चाहिँ आफू जस्तै पुरुषसँग पनि आकर्षण, फेरि आकर्षण भन्ने बित्तिकै आहा मात्र होइन, झुकाव, मानसिक रूपमा, शारीरिक रूपमा त्यो सबै कुरामा झुकाव हुनसक्छ। र त्यो पुरुषलाई चाहिँ आफूभन्दा फरक महिलालाई पनि उस महिलासँग नै आकर्षण हुनसक्छ भने त्यस्तो खालको व्यक्तिलाई हामी द्वैलिङ्गी भन्छौँ। द्वैलिङ्गी चाहिँ दुवैजनासँग, द्वैलिङ्गी महिला पनि हुन्छन्, पुरुष पनि हुन्छन् होइन। अनि अर्को अब यो प्यानसेक्सुअल र असेक्सुअलमा चाहिँ हामी नजाउँ। असेक्सुअलको एउटा म तपाईँलाई डेफिनेसन भन्न चाहन्छु। समाजमा यस्तो पनि एउटा ओरिएन्टेसन हुन्छ कि जसको चाहिँ कसैप्रति झुकाव हुँदैन, जस्तै श्रीमान श्रीमती अथवा महिला पुरुष, पुरुष महिला भनेको विपरीत लिङ्गी भइहाल्यो होइन, त्यो एउटा झुकाव भयो। पुरुष पुरुष बिच, महिला महिला बिच पनि होमोसेक्सुअलिटी हुने कुरा भइहाल्यो। द्वैलिङ्गी दुवैजनासँग हुन सक्ने पनि भयो। तर असेक्सुअल भनेको चाहिँ उसलाई कोहीसँग पनि झुकाव छैन, जसलाई एक्लै बस्न मन लाग्छ, मतलब उसको परिवार त हुन्छ तर स्पेसिफिक उसको गर्लफ्रेन्ड, बोयफ्रेन्ड, एउटा विवाहको सम्बन्धको विषयमा चाहिँ उसलाई झुकाव हुन सक्दैन, उसलाई चाहिँ एक्लै बस्न मन पराउँछ। त्यस्तो खालको व्यक्ति पनि हाम्रो समुदायले चाहिँ हेर्ने गर्छ, जसलाई चाहिँ हामीले समग्र रूपमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेको यो हो भनेर बुझाउँछौँ होइन। यो चाहिँ मैले तपाईँलाई कोलुममा देखाएँ। अब अलिकति म तपाईँलाई यसको परिभाषा सुनाउन चाहन्छु। लैङ्गिकता भनेको चाहिँ पहिला पहिला हाम्रो लैङ्गिकता भन्ने शब्द त्यति साह्रो उच्चारण हुँदैन थियो। अब हामीले अहिले चाहिँ लैङ्गिकता भनेको त्यो मान्छेको म्यास्कुलिनिटी, पुरुषत्व र नारीत्वको कुरा गर्छ होइन। सम्बन्धीका विविध आचरण, व्यवहार तथा विशेषता जनाउँछ। व्यक्तिको लैङ्गिकता सम्बन्धी तपाईँको अनुभव उसको भित्री मनबाट आएको बोध हो कि जस्तै तपाईँ पुरुष हुनु अथवा महिला हुनु भनेको तपाईँको मन र दिमागदेखि आएको कुरा हो कि कसैले तपाईँ पुरुष बन्नुपर्छ, कसैले महिला बन्नुपर्छ भन्ने कुरा होइन कि त्यो तपाईँको सोच डेभलप, तपाईँको विकास त्यही अनुसारसँग भएको, त्यो अनुसारको डेभलप पनि हामीमा हुन्छ कि भले बायोलोजिकल हाम्रो जन्मिँदा हामी फरक छौँ, तर हाम्रो डेभलप हुर्किँदै बढ्दा सोच विचार चाहिँ त्यो अनुसारको डेभलप भएको हो भन्ने कुराहरू होइन।